बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, प्राण प्रियतम धामधनी श्री राजी महाराज को एक एक अङ्गमा धारण गर्नुभएको श्रृङ्गारको दिव्य शोभा, अद्वितीय शोभा अन्तर्हृदयमा स्थिर गर्ने प्रयास भइरहेको छ। सागर ग्रन्थ दशौं प्रकरण आज हामी 71 चौपाईदेखि 80 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ।
अरसरुहे आशिक इनकी।
अरसरु हैं आशिक इनकी, बोलो श्री कृष्ण कन्हैया लाल को। अरसरु हैं परमधामका दिव्य ब्रह्मात्माहरू आशिक हुन्, धामधनीलाई प्रेम गर्नेवाला आशिक हुन्। इनकी अर्थात् चरणको तल आश्रयमा बसेर चरणलाई नै प्रेम गर्नेवाला आशिक हुनुहुन्छ।
जिन पायो पुराण दाव।
जिन पायो पूर्ण दाव, जिन जसले पायो पाएको छ पूर्ण दाव, दाव भनेको अवसर, समय, मौका। जति पनि समय ब्रह्मात्माले राज्य महाराजको चरणको आश्रयमा बस्ने अवसर प्राप्त गर्नुभएको छ।
ठौर और रुहनको।
ठौरना और रुहनको, ठौरना और अरू ठाउँ नै छैन। रुहनको ब्रह्मात्माहरूको लागि धामधनीको चरणको आश्रयभन्दा बाहेक अरू कहीँ स्थान छैन।
जाको लगे कलेजे घाव।
जाको लगे कलेजे घाव, जाको जसलाई लगे लागेको छ, कलेजोमा घाउ लागेको छ, अर्थात् अन्तर्हृदयमा राज्यको चरणसँग प्रेम उत्पन्न भएको छ, त्यस्ता ब्रह्मात्माहरू हमेसा धामधनीको चरणमै रहन चाहन्छन्।
कै रङ्ग नङ्ग वस्त्र भूषण।
कई रंग नंग वस्त्र भूषण के, वस्त्र भूषण के धामधनीले धारण गर्नुभएका वस्त्राभूषणहरूमा कई रंग नंग अनेक रंगका नंग रत्नहरू जडिएका छन्।
चढी आकाश जोत लेहेर।
चढी आकाश जोत लेहेर, त्यसबाट ती वस्त्राभूषणबाट चढी चढेको देखिदिन्छ। आकाशसम्म ज्योति लेहेरको रूपमा, तरङ्ग रूपमा आसमानसम्म ज्योति पुगेको देखिन्छ।
जो जोत चरण जो जोत नख चरण।
जो जोत नख चरण की, जो जोत जुन ज्योति प्रकाश नख चरण की, धामधनीका चरणका नङहरूबाट जुन निस्केको ज्योति छ,
चढी आकाश
मानो चिर निकसी नेहेर, मानो मानो कि यस्तो लाग्दछ, नेहेर त्यो ज्योतिको नहर नै बगिरहेको जस्तो लाग्दछ र चिर निकसी त्यसले ब्रह्माण्डलाई नै चिरेर अगाडि बढेको जस्तो देखिन्छ।
कहती हो इन जुबान सो।
कहती हो इन जुबान सो, हे सुन्दर साजी, इन जुबान सो संसारको यो झुठो जिब्रोबाट वर्णन भइरहेको छ।
और सुपना श्रवण नजर।
और सुपन श्रवण नजर, और अनि स्वप्नको नै श्रवण पनि छ, नजर दृष्टि पनि छ, सबै संसारकै बुद्धि पनि छ, वर्णन गर्नु परेको छ शब्दातीतको।
जो नजरो सूरज ख्वाब के।
जो नजरों सूरज ख्वाब के, सूरज ख्वाब के संसारको सूर्य, सपनाको सूर्य, यसमा त्यसको दृष्टि कस्तो हुन्छ, एउटा सीमित हुन्छ। संसारको अनन्त दृष्टि जब धामधनीको त्यो दिव्यतामा स्थिर हुन्छ, त्यसपछि बल्ल शब्दातीतको अनुभूति हुन थाल्दछ।
सो हके सिफत पहुँचे क्यों कर।
सो धनी सिफत पहुँचे क्यों कर, त्यस्तो दिव्यता, भव्यता, त्यो ज्योति, त्यो पुञ्ज, तेज राशि राजी महाराजको यो संसारको शब्दद्वारा कसरी वर्णन हुन सक्छ त्यसको महिमा।
कोट चिना झलके दावन।
कट चिन झल्के दावन, कट कमर भयो, चिन मुजा, झल्के झल्किरहेको छ, दावन कमरको फेर, यो वस्त्रका अलग अलग हिस्साहरू, अलग प्रकारका हिस्साहरू ती तेज राशिले भरपूर्ण छन्।
बैठ गई अङ्ग पर।
बैठ गई अङ्ग पर, ती सबै अङ्गमा एकदम मिलेर शोभायमान देखिन्छन्।
कै रङ्ग नङ्ग इजार।
कई रङ्ग नङ्ग इजारमे, इजारमे सुरुवालमा पनि कई रंग नंग, अनेक रंगका नंग रत्नहरू जडिएका छन्।
सो आवत जाहेर नजर।
सो आवत जाहेर नजर, सो त्यो सबै नै आवत आइरहेको छ, जाहेर प्रत्यक्ष रूपमा नजर दृष्टिमा सबै आइरहेको छ।
और भूषण जो चरण के,
और भूषण जो चरण के, और अनि भूषण जो चरण के, चरणका आभूषणहरू जति पनि छन्,
सो अति धरत है जोत।
सो अति धरत हैं ज्योत, त्यसले अति ज्योत अत्यन्तै ज्योति फैलाइरहेका छन्।
नरम खुशबोए स्वर माधुरी।
नरम खुशभए स्वर माधुरी। अब ती चरणका आभूषणहरू कस्ता छन्? नरम छन्, सुगन्धले भरपूर छन् र स्वर माधुरी मधुर आवाज गुन्जायमान गर्दछन्।
आसमान जिमि उद्योत।
आसमान जिमी उद्योत, आसमानदेखि जमिनसम्म उद्योत प्रकाश उज्यालो फैलाइरहेका छन् ती आभूषणहरूले।
पाउ तले नरम उज्जल।
पाउतले नरम उज्जल, पाउतले पैतालो कस्तो छ धामधनीको? नरम छ, कोमलताले भरपूर अनि उज्यालो प्रकाशमय छ।
लीके एडी लाख लाल।
लिके एडी लाक लाल, लिके रेखाहरू छन्, एडी कुर्कुच्चो भयो, लाक त्यसको गहिराई पैताला गहिराई त्यो लालीमा युक्त छन् ती चरणका सबै अङ्ग अङ्ग।
ए रूह आशिकन से क्यों छूटही।
ए रूह आशिक से क्यों छूटही, ए रूह यी ब्रह्मात्माहरू जो प्रेमी हुनुहुन्छ उहाँहरूको दृष्टि धामधनीका ती चरण कमलबाट कसरी छुट्छन् र।
ए कदम धीरज
ए कदम धनी धाम, यी धाम धनी राज्य महाराजका चरण कमल हुन्।
तली हथेली हात पाँव की।
तली हथेली हात पाउँ कि, हथेली हत्केला, हत्केलाको बीचको भाग भयो हत्केलो मुख्य रूपमा, अनि हात पाउको पैताला भयो, यी सबैको शोभा अपरम्पार छ।
लाल अति उज्ज्वल।
लाल अति उज्जवल लालीमा छ र अत्यन्त उज्यालो प्रकाशमय छन् हत्केलाहरू पैतालाहरू।
और बिसो अंगुरियाँ नरम पतली।
और बिसौँ अङ्गुरिया नरम पतली, अनि बिसै औँलाहरू हात पाउका बिसै औँलाहरू नरम छन्, पातला छन्, सुन्दर शोभायमान छन्।
नख नरम निर्मल।
नख नरम निर्मल, अनि हातका पाउका नङहरू नरम छन्, निर्मल अत्यन्तै पवित्र छन्।
काँडे कोमल हात पाँव के।
काँडे कोमल हात पाउके, अब हातका हस्तकमलका अनि पाउका काँडाहरू अर्थात् हातको नाडी भयो अनि चरण कमलका कडा लगाउने ठाउँ, त्यो जोड्नेको ठाउँ अत्यन्त कोमल छन्।
फने पीडी अंग
फने पिँढी अङ्ग माफक, फने फणा अर्थात् चरण कमलको माथिल्लो भाग त्यो पनि पिँढी पिँडुला भयो, यी अङ्ग माफक त्यो शाश्वत परमधामको त्यो दिव्य चैतन्यलाई भरपूर छ।
उज्जल अति शोभा।
उज्जवल अति शोभालिए, अत्यन्त उज्यालो अत्यन्त शोभायमान सुन्दरताले भरपूर देखिन्छ।
ए सुरत शोभा नित।
ए सुरत शोभा धनी धाम, यो सुरत भनेको स्वरूप नित्य रूपमा धामधनीका शोभा हुने यी धामधनीको पूर्ण स्वरूपको अनुभव हामीले गर्नुपर्दछ।
रंग रस इन्द्रिय नौतना।
रङ्ग रस इन्द्रिय नौतन, अब पूर्ण स्वरूपको जब दर्शन गर्दै जान्छौँ कस्तो लाग्छ भने एक एक इन्द्रियहरू रङ रसले भरिएका, प्रेम र आनन्दले भरिएका, नौतन नयाँ नयाँ नवीन नवीन प्रकारको शोभा देखिन्छ।
चढ़ता अंग नौतना।
चढ्ता अङ्ग नौतन, अङ्ग प्रत्यङ्ग यौवन चढिरहेको जस्तो नयाँपन देखिन्छ।
तेज ज्योत शोभा नौतना।
तेज ज्योत शोभा नौतन, धामधनीका अङ्ग प्रत्यङ्गबाट र वस्त्राभूषणहरूबाट निस्केको तेज ज्योति शोभा त्यो नवीन प्रकारको देखिन्छ।
नौतना चढ़ता जोबना।
नौतन चढ्ता जोवन, यस्तो लाग्दछ मानव जति हेर्दै गयो, जति दर्शन गर्दै गयो उति उति यौवन चढ्दै गरेको त्यो दिव्यता स्वरूपमा देखिन्छ।
छब फब मुख सनकुल।
छब फब मुख सनकुल, छब त्यसको शोभा, फब सुन्दरता, मुखमण्डलको प्रसन्नता, यसको पारावार छैन, त्यसको शब्दमा ल्याउन सकिँदैन।
चढती कला देखाए।
चढ्ती कला देखाए, यस्तो लाग्दछ मानव चढ्दै गरेको सबै कलाले सम्पूर्ण रूपमा यौवनले भरपूर शोभा देखिन्छ।
कायमा अङ्ग हर्षके।
कायम अङ्ग अरसके, कायम भनेको अखण्ड, अङ्ग अरसके परमधामको शाश्वत अङ्ग भएको हुनाले झन्झन दिव्य देखिँदै जान्छ।
सब चढता नजर आए।
सब चढ्ता नजरों आए, सब अङ्ग अङ्ग सबै चढ्दै गरेको, यौवन चढ्दै गरेको, झन्झन दिव्यता झल्किँदै गएको नजरों आए, दृष्टिमा त्यस्तो देखिँदै जान्छ। सब चढ्ता नजरों आए, छब फब मुख सनकुल, चढती कला देखाए, कायमा अङ्ग अरसके, सब चढ्ता नजरों आए, सब चढ्ता नजरों आए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ।